Hello, welcome to another vlog. आज यो भ्लग चाहिँ अचम्मैको रहेको छ। यो all of the sudden without plan बनेको भ्लग पनि रहेको छ हैन, भिडियो रहेको छ। जहाँनिर चाहिँ आज हामी चाहिँ माइजू अनि भाइ बहिनी हामी सबैजना भएर हिँडिराखेका थियौँ सपिङ गर्नको लागि। अनि बाटोमा यो गङ्गबुचोकदेखि गणेशस्थान जाने बाटोमा चाहिँ एउटा हामीले पानीपुरी चटपटेको पसल भेट्यौँ, जुन चाहिँ इन्द्रचोकको 50 वर्ष पुरानो चाट पसल भनेर लेखिएको थियो। हामीलाई पनि एकदम एक्साइटिङ लाग्यो र हामीले यहाँनिर डिफ्रेन्ट परिकारहरू टेस्ट गर्नको लागि छिरेका छौँ। Let's enjoy the video. यहाँनिर मेरो ठुलो माइजू भाइ बहिनीहरू बसिराख्नु भएको छ, खानको लागि कुरिराख्नु भएको छ। हजुरले हामीलाई के खुवाउन ल्याउनु भयो भन्नु न?
के यहाँ के पाइन्छ त्यही पानीपुरी, फुल्की, दहीपुरी।
अनि यो तिनवटा यिनीहरूलाई फ्रेस हुन पऱ्यो अरे। ए यता हालत खराब, हामी 1 घन्टा हिँडेर थाकेर अब हामी विश्राम गर्दैछौँ।
एक घन्टा भयो र आधा घन्टा भयो।
भयो 45 मिनट्स त भयो होला नि। अनुपको हालत त्यस्तो छ। यता त्यो नाइटमा आउने, यो नाइटमा आए जस्तो देखेछ, हेर त कस्तो देखेछ त। ल अब सन्ध्या के अरे सगुनले यो हेरे के अरे साक्षीले हेरेछ भने हामीले यहाँ इन्जोय गरिरहेको छौँ। ल हेर, यो पसलमा चाहिँ पहिला तपाईँहरूलाई चाख्नको लागि दिइने रहेछ होइन। यहाँनिर मेरो बहिनीले र माइजूले चाहिँ पानीपुरी चाखेर आउनुभएको रहेछ, अनि दहीपुरी पनि चाखेर आउनुभएको रहेछ होइन। अनि चाखेर आफूलाई जे मन लाग्छ त्यो नै बनाउनु दिन पाइयो। अब हाम्रो पानीपुरीहरू आउँदैछ, let's enjoy. फर्स्टमा हामीले यो पानीपुरी टेस्ट गर्दैछौँ र यसको टेस्ट चाहिँ ठिकै थियो, not bad गुड।
दिदी कस्तो छ?
उता पनि गरिदिनु न।
कस्तो छ? बेस्ट।
त्यो फुल्की भने तातो हुन्छ।
अब बुटोल बसिरहेको र बुटोल खाइरहेको यो पानीपुरीहरू खाने मान्छेलाई त प्रायः फुल्की नै मन परिरहेको हुन्छ होइन। त्यही भएर यहाँ फुल्की चाहिँ कसरी दिँदो रहेछ भने पहिला चाटको ग्रेभी अनि पानी छुट्टै अनि फेरि यसरी पुरी छुट्टै गरेर दिँदो रहेछ। बुटोलमा चाहिँ सबै एकै ठाउँ राखेर दिन्छ नि त। सो यो चाहिँ मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो। यो चाहिँ not bad, यो चाहिँ नराम्रो थिएन, खाँदाखेरि टेस्टी नै थियो है। बाबु ध्यान नखाएको तातोहरू मऱ्यो भने ऊ हालिदियो क्या अब यो। ल हालिदिउँ त, अझै त्यहाँ ल त्यो तातो होला नि।
ल नानी एउटा
ल thank you.
कस्तो छ ल चेक गर्नु।
सगुन चाख अब त खानु तातो खाने होला नि।
दिदी कस्तो छ?
आयो नि, ल खाऊ खाऊ, ल खानु न।
अघि भन्दा मिठो
एक एकवटा खान्छ होला कि टाइगरले केटाले।
हो है, ल।
होइन होइन, खानु
यहाँ पनि रहेछ कि
एउटा टेस्टले
खानु न।
सेम,
टेस्टले
ए जति नि
यो सेम होइन र त्यो रहेछ।
हो खाउ खाउ ल हाल त।
होइन, लिमिटमा
त्यसो भए फेरि अलिकति भन्नुभयो।
त्यता राख्नु न उताको चाख त्यो टेस्टले
मिक्स गर्दा के यो मान्छे यो ठिक छ खानु, यो ठिक छ खानु न। पहिला त्यो मिक्स गर अनि त्यो सुप मिक्स गर।
खान्छु तर त्यो राखे मजाले राख त्यो त्यहाँ पनि अर्को पानी राख।
अघि भन्दा ठिक छ यो, ठिकै छ है, बुटोल जस्तो चाहिँ छैन,
चिसो सब बसेर खायो तातो भएन, एकदम तातो पनि छैन होला नि।
ठिक है।
ठिक छ है।
यतातिर यहाँ छ, यहाँ त
माइजू खानु न हजुरले बनाएर एउटा माइजूले त माइजूले खाएको एउटा गराउँछु।
तातो त हुँदैन, मिठाई
हुँदैन, चिसो मिसाउ पानी। ल ल खाऊ। ए मेरो हात कहाँ छ? यहाँ।
सगुन सेक्नु।
पानी मिसाउने है,
सेक दिदी बस्नु, यहाँ बस्नु हजुर।
पक्कै पक्कै पोल्दैन नि।
यस्तै गरेर हामीले अब पानीपुरी र यो फुल्की खाइसकेका छौँ। अब हामीले चाहिँ खानुपर्ने के बाँकी रह्यो भने दहीपुरी। अब माइजूले चाहिँ टेस्ट गर्दाखेरि दहीपुरी टेस्टी लाग्यो भन्नुभएको छ, अनि त्यो पनि मगाउनु भएको छ। हेरौँ है त माइजू।
दहीपुरी
ल मिठो, ए सबसे यो मन परे जस्तो छ।
नै म त खान्छु।
ल खाऊ खाऊ, एक एक पिस खाऊ, खान्न नि एउटा के हुँदैन बाबु, खाऊ।
नै के म दही खान्छु
एकदम राम्रो, म रुचाउनु
अनि अब ढक्कनी खानुपर्छ के बुवामा मैले पाँचवटा खाइसकेँ कि भयो।
झन् एउटा खाने
नै म साँच्चीमा दही नगर्नु।
त्यसमा त राम्रो छ यो, एक फेर खाइदिनु नि त्यो एउटै खाने। ल नानी हजुरले कति खानु?
मैले त खाएँ एउटा,
एउटा खानु, मैले एउटा खान्छु।
सबसे धेरै त म खाएँ।
कति खानु हरियो? तर मलाई यो मिठो लाग्यो।
अब यसरी हामीले चाटहरू खाइसकेपछि चाहिँ एक राउन्ड गोङ्गबु चोक पुगेर फर्क्यौँ भनेर फेरि हामी चाहिँ यो बाटो हेर्दै यसरी हिँडेका छौँ। यो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। कति धेरै इन्जोय गर्छौँ यदि हाम्रो सबै रिलेटिभ्सले हेर्नु भएको छ भने हेर्नु, हामी जहाँ गए पनि कति इन्जोय गर्छौँ भनेर यो भिडियो हजुर सबैको लागि बनाइदिएको है, त्यसैले हेर्नुहोला। एक्चुली हामी हिँडेको चाहिँ बहिनीको लागि कुर्ता सुरुवाल अथवा यो उलनको कपडाहरू किन्नलाई हो होइन, तर भने जस्तो भेटिएन। मान्छेले फेरि यहाँ हेरिराख्नु भएको छ कि, तर मान्छे नै छैन। Let's see है, हामी कपडा किन्छौँ कि किन्दैनौँ। यसरी हामीले लुगाहरू धेरै नै हेरिसक्यौँ होइन। हामी पुरै गणेशस्थानदेखि हेर्दै हेर्दै हामी यहाँ गोङ्गबु चोकसम्म आउँदा पनि लुगाहरू त भेटियो नभेटिएको होइन, तर माइजूले खोजेको जस्तो ठक्क भेटिएन। सुलभ अपकमिङ हिरो, माइजू कस्तो लागिरहेछ?
रमाइलो लाग्छ हामीलाई घुम्न पाउँदा।
हजुर माइजूले अझै पनि हेर्न त छोड्नु भएको छैन लुगाहरू, अब हेर्नुभयो होइन। अब माइजूले अब चाहिँ फाइनली न्यु रोडै गएर सपिङ गर्ने डिसाइड गर्नुभयो। साइजहरू पनि भेटिएन, लार्ज मिडियम भेटियो, स्मल भेटिएन। सो यहाँनिर हाम्रो सपिङ भएन। अब चाहिँ हामी इन्जोय गर्दै हाम्रो घरतिर लाग्दछौँ। माइजू अब त्यत्रो बाहिर खाएर आएर पुगेन हजुरलाई?
हजुर नानी। होइन, आज अब किन त भान्जा भान्जी आउनुभएको होइन, अलिअलि घुम्यौँ, नास्ता सास्ता खाइयो, अनि यता उतातिर गएर घुम्यौँ, रमाइलो लाग्यो।
हजुर हजुर
भान्जा भान्जीसित घुम्न पाउँदा पहिलो बार नेपालमा।
हजुर
अनि फुल्की खाइयो, पानीपुरी खाइयो, दहीपुरी खाइयो।
हजुर हजुर।
फाइनली नानीहरूको लागि कपडा खोज्न हिँडिरहेको पाइएन। अब अहिले आयौँ, अब भोलि अब न्यु रोडतिर जानु पर्ला। धेरै रमाइलो भयो।
अनि अहिले
अब अलिकति सुलभले पनि खुवाकिरहेछ, त्यसलाई अलिकति ढकनी पनि खुवाउनु पऱ्यो भनेर ढकनी बनाउँदैछु।
राम्रो हुन्छ ढकनले भयो त्यसो भए त।
राम्रो हुन्छ न खोकी लागेको बेलामा।
ल त्यस
अनि त्यही उसलाई मिस गरी आजलाई शिशिरलाई उहाँको सुटिङ हुँदा हामीसित भेला हुन पाउनु भएन।
उहाँलाई मैले यो इन्फर्मेसन पुऱ्याउने छु।
त्यही।
9:30 10 बज्छ अरे आउँदा भनेछ।
ए ल ल ल, हुन्छ नानी।
ल त्यही हो। ल माइजू, ल thank you आजको रमाइलोको लागि।
हजुरलाई पनि thank you.
ल है, अब मैले बन्द गरेँ यो vlog. Bye bye.
Bye.
At last हाम्रो यो भ्लग सकिएको छ र माइजूले अब चाहिँ ढकनी बनाएर खुवाउने भन्नुभयो सबैलाई। बाहिर त खाजा खुवाएर ल्याउनु भयो, तर हाम्रो पेट त भरिसकेको थियो, तर एक एक कचौरा भए पनि यो ढकनी खाने भनेर माइजूले भनिसकेपछि हामीले नाइ भन्नै सकेनौँ र माइजूले अति मिठो नै बनाउनुहुन्छ कि फेरि ढकनी। अनि त्यसपछि तपाईँलाई चाहिँ अब माइजूले ढकनी कसरी बनाउनु भयो भनेर होल फुल भिडियो चाहिँ मैले चाहिँ यो फुल भिडियो चाहिँ मैले ढकनीको नेक्स्ट हाल्नेछु हाम्रो च्यानलबाट। र त्यतिन्जेलसम्म हाम्रो च्यानलमा भएका भिडियोहरूलाई हेर्नुहोला र हाम्रो यस्तै खालको रमाइलो गसिपको लागि, रमाइलोको लागि चाहिँ इन्जोय गर्नुहोला। Thank you for watching us.